सेवा नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरूको सामु आइसकेको छु है खाना लिएर। यो चाहिँ लट्टेको साग भयो, अन्डा अनि ससेस, निम्बुको चटनी, अनि मेरो यो स्यालेड भयो, अनि यो दही, अनि यहाँ छ है किनेमामा चाहिँ कस्तो हुन्छ, मैले चाहिँ चुचे सुकेको चुचे करेला अनि फेरि अलिकति गुन्द्रुक मिक्स गरेको छु। वा दामी हुन्छ होला। अब यहीँबाट सुरु गर्छु है त। हजुरहरूले नि अन्तिमसम्म हेरेर साथ दिनु हुन्छ भन्ने आशा गर्दैछु र दिई पनि राख्नुभएको छ, दिनेहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अझै नयाँ साथी हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस्, मन पर्यो भने सेयर पनि गरिदिनुहोस् भन्दै म चाहिँ खाना सुरु गरेँ है त। यहाँ चाहिँ धेरै मिसाएको छु, कस्तो मिठो हुन्छ होला है। खाएँ ल। दामी। कढीपत्ता भुटेको उसिसकेछ। निम्बुको चटनी। डल्ले त खानैपर्छ, डल्ले लाम्चे जस्तो छ हौ, छानी छानी खाने। गन्ध मिठो। मैले एकचोटि त्यस्तै भएको। खाना खाँदै अफ भएछ है गाइज, मोबाइल रेकर्डै भएन। अब यो सुप नै मिठो भइरहेछ, दही खाउँ भनेको। पिएँ है। कस्तो मिठो भयो गुन्द्रुकको झोल, त्यसमै सुकेको चुचे करेला लगाएको। के भन्छ सिन्की सबै मिसाएर खाएको, यति मिठो भएन। निम्बुको चटनी फेरि अमिलो।
पानी है। अर्किन्छु म चाहिँ पानी खानु सक्दिनँ, खाना खाएको आधी घन्टामा मात्रै पिउँछु। छिट्टो आधी घन्टा नभए पौने घन्टा। यति पिरो भयो कि आमै, लाम्चे चाहिँ साह्रो पिरो रहेछ। दही खान्छु है। दामी, सबै कुरा मलाई मिठो लाग्यो आज। गुन्द्रुकको झोलदेखि लिएर सौसेस, अन्डा, दही र भात अड्काउँछ उस्तै दही र भातले। ताजा निम्बु नभएर के भएर सादेको निम्बु आनन्दै रहिराखेको छ मेरो, 1-1.5 सालै भयो। काँक्रा पनि छोड्नु मन लाग्दैन। दही अलिक अमिलो। अन्त चाहिँ यो होप्चाउने बेला भयो। आजको खाना चाहिँ मैले एकदमै इन्जोय गरेर खाएँ, मिठो पनि भयो। हजुरहरूलाई के कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्नुहुँदैछ मलाई नि कमेन्टमा लेखेर लेखिदिनु होला कमेन्टमा भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ बिदा चाहन्छु। हजुरहरूलाई यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।